जब मैले नेपाली चलचित्रमा काम गर्न थालेँ, जस्तो मेरो पहिलो चलचित्र अहिले भर्खर बहिनीहरूले नाच्नुभयो युगदेखि युगसम्म, त्यो पहिलो चलचित्र चाहिँ नि नितान्त एउटा प्रेम कथामा आधारित चलचित्र थियो।
तपाईँ त ठाउँ ठाउँमा पुग्नुहुन्छ, देश विदेश घुम्नुहुन्छ, भाउजूको निमित्त साथी कहिले बनाइदिने भन्ने एउटा प्रश्न नेपाली मनहरूबाट सोधिने प्रश्नमध्ये एउटा प्रश्न हो। यो विषयमा तपाईँको धारणा के छ? नेपाली फिल्म इन्डस्ट्रीले राजेश हमालले उत्तराधिकारी कहिले पाउला? पुस्तकमा, महानायकज्यूको पुस्तकमा भारतको दूतावासमा रहँदै गर्दाखेरि एउटा किस्सा पनि छ त्यहाँ, तपाईँको पिताजीसँगको किस्सा। त्यहाँ तपाईँको प्रेमिका पर्दाको पछाडि छुपेको किस्सा छ। कृपया साथीहरू, नायकज्यूसँग म पहिलोपटक यसरी मञ्च सेयर गर्दैछु। जीवनमा पर्दामा देखिरहेको उहाँलाई, चलचित्रको पर्दामा भेटिरहेको उहाँलाई आज यसरी एउटै मञ्चमा उभिएर उहाँसँग अन्तरङ्ग कुराकानी गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। सम्बोधनको क्रममा मैले आदरणीय महानायकज्यूलाई राजेश दाई भनेर सम्बोधन गर्नेछु, कृपया यो स्वीकार छ होला। यज्ञजीलाई पनि जापानको राजधानी टोकियोमा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद तपाईँ।
तपाईँहरू कृपया एकैछिन शान्त रहिदिनको निमित्त म अनुरोध गर्छु। भोलिका साथीहरू सहजीकरण गरिदिनु होला। हामी जापानमा छौँ, हामी जापानमा धेरै कुराहरू सिकिरहेका छौँ। हाम्रो आदरणीय तपाईँको अन्तर्वार्तामा सुनेको थिएँ र कतै पढेको पनि थिएँ, तपाईँ एक्लै बसेर भावना पनि पोख्न नसक्ने मान्छे किताबभरि कसरी छरिनु भयो र यज्ञजीसँगको भेटले यो पुस्तकको कसरी आकार पायो?
ल यहाँहरू सबैलाई फेरि नमस्कार है। यो पुस्तकको जब अवधारणा आयो, हामी बिच यहाँ निरजी कहाँ हुनुहुन्छ? निरज एकचोटि उभिदिनुहोस्, 360 डिग्री पुरै फर्किदिनुहोस्। उहाँ चाहिँ नि यो पुस्तक जसले पब्लिस गर्ने पब्लिसिङ कम्पनी फाइन प्रिन्ट्सको व्यक्ति हुनुहुन्छ। उहाँ 5-7-8 वर्ष अगाडि नै उहाँले मलाई अप्रोच गर्नुभएको थियो कि दाइ तपाईँको एउटा अटोबायोग्राफी आउनु पऱ्यो भनेर। अनि म उहाँहरूलाई टार्दै टार्दै आइरहेको थिएँ। अटोबायोग्राफी किन टार्दै आइरहेको थिएँ भने म हरेक व्यक्तिको आफ्नो आफ्नो चरित्र हुन्छ। मेरो चरित्र के छ भने म एकदमै नितान्त आफ्नो व्यक्तिगत कुराहरू चाहिँ नि त्यत्तिकै पोखिहाल्ने, सेयर गरिहाल्ने किसिमको स्वभावको चाहिँ अधिकारी हो। त्यसले गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो लागिरहेको थियो। अनि केही समय पश्चात फेरि उहाँहरू आएर चाहिँ यो कन्सेप्ट, जुन कन्सेप्टमा यो पुस्तक लेखिएको छ, त्यो अवधारणा लिएर आउनुभयो र भन्नुभयो कि ल तपाईँले नलेखे पनि एउटा छलफलको आधारमा तपाईँका जीवनी, तपाईँको जीवनको बारेमा, तपाईँको सोच, तपाईँको विचार, समाज, राजनीति, धर्म, यस्ता कुराहरूमा चाहिँ एउटा पुस्तक गरौँ भनेर भन्नुभयो। अनि त्यो बिन्दुबाट फेरि कोसँग गर्ने भन्ने कुरा आयो, किनकि जोसँग गरिन्छ त्यो अलिकति सहजता हुनु पर्यो। अनि यज्ञेशजीको नाम चाहिँ उहाँले लिनुभयो। अनि यज्ञेशजीलाई मैले एउटा व्यावसायिक हिसाबबाट त हाम्रो चिनाजान थियो। उहाँ एउटा, यहाँहरूलाई कतिको थाहा छ, उहाँ एउटा कुशल पत्रकारको साथसाथमा लेखक पनि हो। अरू पुस्तकहरू पनि लेख्नु भएको छ, आर्टिकल्सहरू पनि लेख्नुहुन्छ। र त्योभन्दा राम्रो पक्ष चाहिँ नि फेरि उहाँ असाध्यै सिनेमाको चाहिँ नि ठुलो क्रिटिक पनि हो। देश विदेश सबै किसिमका चलचित्रहरू पनि हेर्नुहुन्छ। अनि उहाँको नाम आएपछि चाहिँ नि मलाई उपयुक्त लाग्यो। थियो। तर यो पुस्तक चाहिँ नि हामी छलफल गर्दा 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 तपाईँको 3 वर्षै लाग्यो क्यारे, होइन? 3 वर्ष जति नाग्यो। त्यहाँदेखि 3 वर्ष नागे पश्चात बल्ल बल्ल हामी यो पुस्तक चाहिँ तयार पार्यौँ यज्ञेशजी र मेरो छलफलको आधारमा। र त्यो छलफल चाहिँ कुनै कुनै बेला मधुसँग सेयर गरे भन्दा पनि बढी कुराहरू उहाँसँग मैले सेयर गरेँ होला, त्यति गहिरामा गएर सेयर गर्नुभयो।
पक्कै पनि मधु भाउजूसँग भन्दा बढी उत्तरहरू सेयर गर्नुभएको यज्ञजीलाई कतिको यो पुस्तक तयारीको दौडानमा सबै ठाउँमा राजेश हमाल
हरेक व्यक्तिको होला सायद एउटा खाले व्यक्तित्व चाहिँ देखिरहेको हुन्छ, तर त्यो भित्र धेरै किसिमका कुराहरू हुन्छन् है। संवादले चाहिँ त्यो चिजलाई बिस्तारै खोल्दै जाने हो। अब दाइको र मेरो बिचमा पनि धेरैवटा विषयमा संवाद हुँदै गएपछि कतिपय कुराहरू भन्ने क्रम सुरु भयो।
दाइले फिल्टर त पक्कै राख्नु भएको होला, त्यो चाहिँ उहाँलाई नै थाहा हुन्छ। मैले हेर्दाखेरि चाहिँ उहाँले मैले सोधेको कुनै पनि प्रश्नको जवाफ नदिनु भएको छैन। कुनै चिज यदि त्यसमा छैन, छुटेको छ भने त्यो मेरै कारणले छुटेको, त्यो मैले नसोधेको कारण छुटेको होला। अनि फेरि संवाद भनेको चाहिँ कस्तो हुन्छ भने अब एउटा सामान्य सानो इन्टरभ्यूमै पनि हामीले देख्छौँ नि कि प्रश्न सोध्ने एकातिर, उत्तर दिने एकातिर भइरहेको हुन्छ कहिलेकाहीँ। यति ठुलो किताब बनाउनको लागि झन्डै 2.5-3 वर्ष कुरा हुँदाखेरि त त्यसको सीमाहरू पनि त्यसले आफै तय गर्दै जान्छ कि कुन विषयमा कति कुरा गर्ने, के विषयमा चाहिँ बढी कुरा गर्ने, कुन चिजमा कसरी लाने भन्ने चाहिँ म प्रश्नकर्ता वा मैले संवाद इनिसिएट गरेको कारणले त्यो मेरो हातमा लगभग हुन्छ त्यो, किनभने मैले के चिज सोध्ने भन्ने हुन्छ नि मसँग। अनि त्यो कारणले पनि मेरो लागि चाहिँ यो संवाद एकदम विशेष भयो। अब दाइले मेरो अनुभवमा चाहिँ उहाँले धेरै नै खुलेर यसमा बोल्नु भएको छ। तपाईँहरूले किताब पढ्दाखेरि त्यो पक्का थाहा पनि पाउनुहुन्छ।
पक्कै पनि योगेशजी, अनि अर्को प्रश्न पनि राखिहाल्न मन लाग्यो। महानायकज्यूसँग तपाईँको सङ्गत अघिको महानायक र यो बिचमा तपाईँको धेरै राम्रो सङ्गत भएको छ, सङ्गत पछिको महानायकमा के फरक पाउनुभयो?
मैले अघि त्यही नै कुरा खास भनेको हुँ कि मैले अलिकति सङ्गत गर्नुभन्दा अगाडि खालि एउटा कलाकारको रूपमा उहाँले अभिनय गर्नुभएका फिल्महरू, उहाँका केही अन्तर्वार्ताहरूबाट चिनेको हुँ। तर जब हामीले लामो समयसम्म धेरैवटा विषयमा हामी खालि जीवनको एउटा कुनै पार्टको मात्रै कुरा गरेका छैनौँ यो किताबमा। हामीले बाल्यकालदेखि, परिवारदेखि, प्रेमदेखि, शिक्षादेखि, होइन, यौवन अवस्थादेखि, तपाईँको अफेयरहरूदेखि, अनि वैवाहिक जीवन, सिनेमा, समाज, त्यसलाई हेर्ने दृष्टिकोण, एउटा वर्ल्ड भ्यू, विभिन्न विषयमा हामीले अझै जीवनलाई कसरी हेर्ने भन्ने दार्शनिक पक्षबारे निकै धेरै कुराकानी गरियो। त्यो गरिसक्दाखेरि चाहिँ मेरा केही पूर्व निर्मित अवधारणाहरू पक्कै पनि परिवर्तन भए, होइन।
हजुर हजुर
अब सामान्य तरिकाले हेर्दाखेरि एउटा पर्सेप्सन बनिरहेको हुन्छ, अलि गहिराइमा अलि नजिक गइसकेपछि हामीले कतिपय वस्तुकै पनि आकार आकृति चाहिँ ठानिरहेको हुन्छौँ, त्योभन्दा अलग देखिन्छ नि, त्यो किसिमको मैले पनि भेट्टाएँ।
हजुर, निकै सुन्दर उत्तर दिनुभयो, धन्यवाद छ यहाँलाई। महानायकज्यूको पुष्पन र पल्लवन यसरी भएको छ कि नेपाली फिल्म इन्डस्ट्रीमा उहाँ एउटा आम वर्गभन्दा, आम मान्छेहरूभन्दा एउटा राम्रो फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्थ्यो, तर उहाँका हरेक सिनेमाहरू माटोको आवाज बोल्ने, सीमान्तकृत वर्गको आवाज बोल्ने, अझ भनौँ गरिबीको रेखाभन्दा चरम मुनि रहेको समुदायको आवाज बोल्ने उहाँको हरेक फिल्ममा हामीले पाउँथ्यौँ। एउटा कलाकारलाई त्यो क्यारेक्टरमा ढल्नको निमित्त आफ्नो एउटा पारिवारिक धारणा एकातिर छ, आफूले गरेको सङ्घर्षको कथा एकातिर छ, त्यो चलचित्रमा दृश्यमा देखिनको निमित्त तपाईँलाई कुन हुटुटीले काम गर्यो, तपाईँको हुटुटी जान्न चाहन्छौँ हामी यति बेला।
हेलो, जब मैले नेपाली चलचित्रमा काम गर्न थालेँ, जस्तो मेरो पहिलो चलचित्र अहिले भर्खर बहिनीहरूले नाच्नुभयो युगदेखि युगसम्म, त्यो पहिलो चलचित्र चाहिँ नि नितान्त एउटा प्रेम कथामा आधारित चलचित्र थियो। र क्रमबद्ध रूपमा मेरो दोस्रो तेस्रो फिल्मपछि चाहिँ नि मलाई के लाग्यो भने हाम्रा चलचित्रमा उठाइने कथा र पात्रहरू चाहिँ नि आम नेपाली दर्शकले कहीँ न कहीँ आफ्नो प्रतिबिम्ब देख्ने टाइपको हुनुपर्छ, उहाँहरूकै कथा आउनुपर्छ, उहाँहरूकै भावना आकाङ्क्षा, उहाँहरूकै चाहिँ नि गुम्सेका कुराहरू, आक्रोशहरू भन्ने कुरा आएर त्यसपछि चाहिँ नि एक हिसाबले योजनाबद्ध रूपमै चाहिँ नि मैले आम जनसमुदायको प्रतिनिधि पात्रको रूपमा चाहिँ नि आफ्ना चलचित्रहरू गर्दै आएँ, होइन। जस्तो गाउँले, भरिया, एक नम्बरको पाखे, मजदुर, यस्ता यस्ता चलचित्रहरू गर्दै आएँ। अब ती सबै चलचित्रहरू गर्दाखेरि ती जुन चाहिँ नि एकदमै आम नेपाली प्रतिनिधि पात्र थियो, त्यो सबैको जीवन त मैले त्यति नजिकबाट अनुभव त गरेको थिइनँ, जीवन जिएको पनि थिएन। तर कलाकारको लागि सबभन्दा सशक्त अस्त्र के हुँदो रहेछ भने अरूको दृष्टिकोण र अरूको परिवेश बुझ्ने क्षमता। आफूलाई अरूको खुट्टामा उभ्याएर, अरूको जुत्तामा उभिएर अर्को व्यक्तिको मर्म, उसको भावना, उसमा गुज्रिएका कुराहरू बुझ्न सक्ने क्षमता चाहिँ हुनुपर्दो रहेछ।
सायद मेरो चाहिँ नि त्यही नै हो, अङ्ग्रेजीमा सेन्स अफ एम्पथी भन्छ कि, अरूको दृष्टिकोणबाट चाहिँ नि हेर्ने क्षमता।
हजुर,
त्यस कारण एउटा भोको व्यक्तिको चरित्र गर्नको लागि आफै 10 दिन भोको बस्नु पर्दैन, तर एउटा भोको व्यक्तिको मर्म, भावना, उसका चाहिँ नि उस जुन परिस्थितिबाट गुज्रिएको छ त्यसलाई बुझ्ने क्षमता भयो भने चाहिँ नि त्यो व्यक्तिले त्यो चरित्र गर्न सक्छ।
पक्कै पनि हामी तपाईँका हरेक अभिनयहरूमा त्यो आकार पाउँछौँ। अनि पुस्तककै प्रसङ्ग जोड्न चाहन्छु। पुस्तकमा, महानायकज्यूको पुस्तकमा भारतको दूतावासमा रहँदै गर्दाखेरि एउटा किस्सा पनि छ त्यहाँ, तपाईँको पिताजीसँगको किस्सा। त्यहाँ तपाईँको प्रेमिका पर्दाको पछाडि छुपेको किस्सा छ। जीवनमा त्यो समय पर्दाको पछाडि छुप्नु भएको प्रेमिका त्यसपछिका दिनमा पर्दाको अगाडि आउनुभयो कि आउनु भएन? प्रेमिकासँगको भूत भविष्य र वर्तमानलाई कसरी लिनुहुन्छ?
पुस्तकमा प्राय जो जो व्यक्तिहरू यो पुस्तकमा मेन्सन गरिएको छ या ठोकिएका छन्, यो जरुरी छैन कि त्यो व्यक्तिसँग धेरै लामो अवधि बिताएको होस् या एकदमै गहिरो सम्बन्ध एकदमै लामो अवधिसम्म भइरहेको होस् भन्ने जरुरी हुँदैन रहेछ। जीवन बिताउँदाखेरि कोही व्यक्ति छोटो समयमा आए तापनि त्यो व्यक्तिले त्यो छोटो समयमा कस्तो किसिमको प्रभाव छोडेको छ, त्यो समयलाई त्यो व्यक्तिले चाहिँ नि कसरी परिवर्तित गरिदिएको छ भन्ने कुराले चाहिँ नि माने राख्दो रहेछ कि। अनि त्यस्तो त्यस्तो व्यक्तिहरू चाहिँ नि आफ्नो मन मस्तिष्कमा रहिरहँदो रहेछ। अनि तपाईँले मेन्सन गरेको पनि उहाँ एउटा अस्ट्रेलियन युवती हुनुहुन्थ्यो, जुन बेलामा जुन एउटा मोडमा म उहाँसँग ठोकिएँ, त्यो मोड मेरो लागि विशेष पनि थियो र उहाँको त्यो भेटघाट पश्चात चाहिँ नि मेरो त्यो मोडमा केही परिवर्तन पनि आएको छ। त्यस कारण पनि मैले यो पुस्तकमा त्यो महिलालाई मेन्सन गरेँ। तर रोचक कुरा के भयो भने त्यो बेलामा मेरो बुवाहरू, मेरो परिवारहरू दिल्लीमा नेपाल एम्बेसीमा हुनुहुन्थ्यो। हाम्रो नेपाल एम्बेसीको प्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँ नेपाल एम्बेसीमा कार्यरत हुनुहुन्थ्यो। अनि म पनि त्यही सिलसिलामा चाहिँ नि त्यहाँ गएको थिएँ र मैले यो चिनेको महिला पनि उहाँ पनि दिल्ली आउनुभयो। अनि दिल्ली आएर मलाई भेट्न आउनुभयो। म बुवा बसेकै घरमा बसेको थिएँ। म फिल्ममा लाग्ने, चलचित्रमा लाग्ने भन्ने कुराले बुवालाई त्यति चित्त बुझाएको थिएन, उहाँसँग अलिकति मेरो दूरी चाहिँ थियो। अनि यतिकैमा त्यो महिला मेरो कोठामा बसेर, बुवाकै घरको कोठामा बसेर हामी गफसफ गरिरहेको थियौँ। अनि बुवा अफिसबाट आएपछि चाहिँ नि यसो बुवाले थाहा पाउनु भएछ, यो को महिलासँग कोठामा बसेर गफ गरिरहेछ होइन, त्यतिकै त यो चलचित्रमा लाग्न लाग्यो भनेर खटपट भएको थियो। अनि उहाँ चाहिँ नि प्राय मेरो कोठामा आउनुहुन्न थियो, तर त्यो बेलामा सुई सुई आएको जस्तो मैले भान भयो। अनि मैले त्यो महिलालाई त्यहाँ खाट थियो, खाट र झ्यालको बिचमा अलिकति ग्याप थियो, अनि त्यो ग्यापमा उहाँलाई लुक्न लगाएँ मैले। अनि त्यो झ्यालमा चाहिँ नि, अब आजकल त भित्तामा लगाउँछ, त्यो बेलामा झ्यालमा एसी लगाउने चलन थियो कि, त्यो झ्यालमा एसी थियो। अनि त्यो एसी, खाट र बिचको ग्यापमा उहाँलाई मैले लुकाएँ। बुवा आउनुभयो प्रवेश। अब बुवा पनि एकदम माहिर कुटनीतिज्ञ नै ठहर्नुभयो। उहाँ आउनुभयो, उहाँले कता कता थाहा पाउनु भएको थियो, यसो हेर्नुभयो। अनि त्यसपछि भन्नुभयो, के हो दिल्लीमा त गर्मी हुन्छ नि, के हो तेरो कोठा गर्मी छ, एसी काम गर्छ कि गर्दैन भनेर एसी तर्फतिर लाग्यो। अब एसीको तल त्यो महिला, अनि उहाँ एसीतिर लागेर यसो तल हेर्नुहुन्छ त महिला, विदेशी महिला। अनि उहाँ जुरुक्क उठ्नुभयो। अनि विदेशी महिलालाई देखेर मेरो बुवाले हात मिलाउनलाई हात अगाडि सार्नुभयो। विदेशी महिलाले चाहिँ नि नेपाली मान्छे देखेर नमस्कार गर्नुभयो। अनि एकछिन बुवाले हात दिने, उसले नमस्कार गर्ने, उसले हात दिने, बुवाले नमस्कार गर्ने भयो। त्यो सिलसिला थियो। अनि त्यस पछाडि चाहिँ अरू त बाँकी किताबमा पनि छ।
हजुर, त्यसपछि जीवनमा तपाईँको त्यसपछि संवाद भयो कि भएन, अथवा प्रेमिकाहरूसँगको संवाद त्यति बेलाको लागि मात्रै रहन्छ कि पछि पनि त्यसले चाहिने प्रभाव पार्छ? मेरो प्रश्न त्यहाँनिर थियो।
सम्झिन्छ त्यो व्यक्तिले कहीँ न कहीँ आजीवन एउटा मन मस्तिष्कमा छाप चाहिँ छोडेको हुन्छ कि खालि प्रेमकै नभए पनि जीवनको त्यो मोडमा कुनै न कुनै हिसाबले त्यो व्यक्तिले प्रभाव पारिदिएको हुन्छ र त्यो प्रभाव चाहिँ अत्यन्त नै महत्त्वपूर्ण पनि हुन्छ। त्यस कारण कोही व्यक्ति एकदमै छोटो समयमा आएर एउटा गाढा प्रभाव छाडिदियो भने पनि त्यो व्यक्तिको सम्झना रहिरहँदो रहेछ।
कति व्यक्तिहरू लामो समयमा आउनुहुन्छ तर खासै केही प्रभाव छोडेको हुँदैन। कालान्तरमा त्यो लामो समयमा रहेको व्यक्तिलाई पनि बिर्सिँदो रहेछ। त्यो चाहिँ नि हुँदो रहेछ जीवन जिउने क्रममा।
पक्कै पनि महानायकज्यू, जीवनको जिउने क्रममा उतार चढावहरू धेरै छन्। महानायकको जीवनमा हामीले पुस्तकमा पनि देख्न पाउँछौँ। एउटा महानायकको पदवी पाइसकेपछि जुन किसिमले तपाईँको पुष्पन र पल्लवन भयो, त्यो फुल्यो, हामीले देखिरहेको सगरमाथाको चुचुरोमा रहिरहेको महानायकलाई सोलुखुम्बुको नाम्चे बजारबाट हामीले हेरिरहँदाखेरि तपाईँ माथि हुनुहुन्छ, त्यहाँ अडिरहन, सन्तुलन मिलाइरहन, दूरी कायम गरिरहन, महानायकको पदवीलाई थमाइरहन कतिको गाह्रो भइरहेको छ? कि यसले गाह्रो भइरहेको छ कि महानायकको पदवीले तपाईँलाई बढी बोझ थपेको छ अथवा मायाले तपाईँलाई बाँधिरहेको छ?
अनि जीवनमा तपाईँले कुनै पनि पदवी या कुनै पनि स्थान प्राप्त गरेर त्यसलाई टिकाउनको लागि म आफ्नो कार्य गरिरहन्छु भन्यो भने त्यो त्यति उत्पादनशील नहोला, त्यो प्रति उत्पादक पनि हुन्छ। तपाईँले त आफ्नो कर्म गर्दै जाने हो, सिन्सियरली गर्ने हो, आफूले सक्दो गर्ने हो, आफ्नो जीवनलाई निरन्तरता दिइरहने हो, आफ्नो जीवन रहन्जेलसम्म चाहिँ नि उत्पादनशील भइरहौँ भन्ने उद्देश्यले अगाडि बढिरहने हो। त्यो गऱ्यो भने पनि सार्थकता हुन्छ। तर होइन, मेरो यो पदवी छ, मेरो यो मान छ, यसलाई जोगाउन मैले के गर्नु पर्यो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्यो भने त्यो सायद अलिक प्रतिउत्पादक होला, होइन? मेरो जीवनमा त्यही नै हो। म अब यो पदवी त्यो पदवी भन्दा पनि आफ्नो जीवनलाई कसरी सार्थकतापूर्वक अगाडि बढाउने, फेरि जीवन विभिन्न कालखण्डमा विभिन्न तरिकाले जिउनु पर्ने हुन्छ, विभिन्न कालखण्डको आफ्नो आफ्नै उद्देश्य हुन्छ र त्यही आफ्नो कालखण्डलाई बुझेर, आफ्नो परिस्थितिलाई बुझेर त्यही उद्देश्य बेमोजिम आफूलाई चाहिँ नि ढालिरहनु पर्ने हुन्छ। त्यही नै हो, जीवन त एउटा अवधिको लागि छ र त्यो अवधिमा जीवनमा विभिन्न किसिमको परिवर्तन पनि आउँछ। जीवन भनेकै एउटा परिवर्तित भइरहने प्रक्रिया हो, एउटै नासे कहिले पनि रहँदैन, किनकि परिस्थिति परिवर्तित हुन्छ, उमेर परिवर्तित हुन्छ, उमेरको साथसाथमा तपाईँको परिवेश, तपाईँको चालचलन, तपाईँले हेर्ने कुराहरू, तपाईँलाई हेरिने तरिका, ती सबै परिवर्तित हुँदै जान्छ नि। अनि त्यही अनुसार आफूलाई ढाल्ने हो। तर यो मान त्यो मान राख्छु भनेर योजनाबद्ध हिसाबमा गयो भने फेरि त्यति फलदायक नहोला।
पक्कै पनि महानायकज्यूले बताइसक्नु भएको छ, चुचुरोमा टिकिरहँदाखेरि आफूलाई सम्हाल्ने धैर्यता चाहिन्छ। पक्कै पनि। अनि महानायकज्यूलाई सोधिने धेरै प्रश्नहरूमध्ये यो उमेरको प्रश्न सोधिरहन्छन्। अहिले पनि म 25 वर्ष जस्तो देखिन्छु, महानायकज्यू भर्खर 16-17 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। यो उमेरको जो हामीले गणित तपाईँको हामीले बुझिरहेका छौँ। अनि यो सँगै अर्को प्रश्न पनि
16-17 त होइन, तर किन ढाँट्ने, 25 वर्ष पुग्यो।
पक्कै पनि यो उमेरको चाम तपाईँको जुन किसिमको छ, नेपाली मिडियाले, नेपाली दर्शकहरूले तपाईँलाई त्यसरी प्रश्न गरिरहेका हुन्छ। त्यो सँगै तपाईँलाई समानान्तर रूपमा आउने अर्को प्रश्न, तपाईँ त ठाउँ ठाउँमा पुग्नुहुन्छ, देश विदेश घुम्नुहुन्छ, भाउजूको निमित्त साथी कहिले बनाइदिने भन्ने एउटा प्रश्न नेपाली मनहरूबाट सोधिने प्रश्नमध्ये एउटा प्रश्न हो। यो विषयमा तपाईँको धारणा के छ? नेपाली फिल्म इन्डस्ट्रीले राजेश हमालले उत्तराधिकारी कहिले पाउला?
बच्चाको पनि बच्चा हुन्छ र होइन, त्यसको अब म यो हरेक परिवारको आफ्नो आफ्नो एउटा सोच चाहिँ हुन्छ, होइन? त्यो सही हो गलत हो भन्दा पनि आफ्नो आफ्नै सोच हो। त्यही हो, अब हामी आफ्नै सोच अनुसार चाहिँ नि चलिरहेछौँ। साथी अहिले हामी एक आपसको साथी छौँ। अन्य कुराहरू चाहिँ नि अब बाहिरबाट हेर्दाखेरि विभिन्न प्रश्नहरू आउँछ, विभिन्न जिज्ञासाहरू पनि आउला, तर अघि मैले भने जस्तो हरेक परिवार, मेरो मात्रै होइन, हरेक परिवार चाहिँ नि आफ्नै सोच, आफ्नै वातावरण, आफ्नै परिस्थिति अनुसार नै सञ्चालित भइरहेको हुन्छ, होइन? मेरो परिवार पनि त्यसमा अछुत छैन। तर अब हेर्दै जाउँ, मेहनत त गरिरहेको छु नि म फेरि।
पक्कै पनि त्यो मेहनतले छिटै फल प्राप्त गरोस् र हामीले छिटै उत्तराधिकारीलाई देख्न पाऊँ भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ? ठिक छ नि होइन? बोरिङ त हुनुभएको छैन नि? छैन नि है? महानायकज्यूले धेरै चलचित्रहरू गर्नुभएको छ, त्यसमा धेरै।
किरदारहरू पनि निभाउनु भएको छ। हामी चाहिँ नि महानायकज्यूको निर्देशनमा बनेको चलचित्र
उहाँ हाम्रो योगेशजीले चाहिँ नि, योगेशजी पनि असाध्यै फिल्ममा रुचि राख्नुहुन्छ है। सायद अब उहाँको निर्देशनमा चाहिँ नि पहिला लड्नु पर्ला जस्तो छ योगेशजी, होइन?
हुनसक्छ दाइ,
हो, योगेशजी असाध्यै गम्भीर चलचित्रको समीक्षक पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै हेर्नुहुन्छ। हामीहरू बेला बेलामा अलिअलि छलफल पनि गर्छौँ। सायद मेरो निर्देशकभन्दा अगाडि योगेशजीको निर्देशनमा आउँछु कि जस्तो छ, होइन?
अब दाइले भनिसकेपछि हुनसक्छ दाइ।
केही न केही खिचडी पाक्दैछ भनेर हामी बुझ्न सक्छौँ यो विषयमा।
दाइकै जस्तो स्टाइलमा एन्सर दिने हो भने हुनु पनि सक्छ।
ओके पनि हामी त्यो प्रतीक्षामा छौँ। अनि समग्र रूपमा लामो समय नेपाली चलचित्रमा बिताउनु भएको छ। नेपाली चलचित्रको विगत तपाईँसँग छ, नेपाली चलचित्रको वर्तमान तपाईँसँग छ र नेपाली चलचित्रको भविष्य तपाईँसँग छ। महानायकको आँखाबाट नेपाली चलचित्रको भूत, भविष्य र वर्तमानलाई कुन रूपमा हेर्नुहुन्छ, कुन रूपमा चित्रण गर्नुहुन्छ?
चलचित्र भनेको के हो भने चलचित्र प्रत्यक्ष प्रविधिसँग चाहिँ गाँसिएको हुन्छ, होइन, टेक्नोलोजीसँग गाँसिएको हुन्छ। चलचित्र विगतमा पनि जसो जसो टेक्नोलोजीहरू चाहिँ नि परिष्कृत परिमार्जित हुँदै गए, त्यसो त्यसो चलचित्र छायाङ्कन गर्ने तरिका, चलचित्र प्रदर्शन हुने तरिका पनि परिवर्तित हुँदै गयो। त्यस कारण मेरो सुरुवातको दिनमा चाहिँ नि चलचित्र हेर्ने संस्कृति एउटा बेग्लै किसिमको थियो। चलचित्र हेर्ने दर्शकहरूमा अर्कै किसिमको उत्साह, ऊर्जा, अर्कै किसिमको प्यासन हुन्थ्यो। किनकि चलचित्र हेर्नको लागि, चल्ने चित्र हेर्नको लागि चलचित्र भवन मात्रै जानु पर्थ्यो। घर घरमा, अब नेपालमा त घर घरमा टेलिभिजन पनि थिएन, अनेक किसिमको टेक्नोलोजी र उपकरणहरू पनि आइसकेको थिएन। त्यसकारण सुरुवातको दिनमा चाहिँ चलचित्र हेर्ने प्यासन, उत्साह, ऊर्जा एउटा बेग्लै लेभलको थियो। चलचित्रलाई एकदम आत्मसात गर्ने, अब कतिपय दर्शकहरूले भन्नुहुन्छ अहिले देश विदेशमा अहिले विभिन्न कार्य गर्नुहुन्छ, विभिन्न उमेरमा हुनुहुन्छ। मेरो सुरुवातमा चलचित्र हेर्दाखेरि एकदमै गाउँबाट 2 घन्टा बाटो हिँडेर हेरेको, एकदम भिडभाडमा टिकट काटेको, आधा चलचित्र हेरेको, आधा चलचित्र चाहिँ नि आफ्नो साथीको मुखबाट सुनेको, यस्तो यस्तो किस्साहरू थियो कि त्यो बेलामा चलचित्र हेर्ने संस्कृति नै अर्को थियो। चलचित्र हेर्न जाँदाखेरि एउटा उत्सव जस्तो हुन्थ्यो। अब अहिले टेक्नोलोजीले धेरै फड्को मारिसक्यो। अहिले हरेक व्यक्तिको हात हातमा चलचित्र छ, जहिले मन लाग्यो त्यहिले त्यो व्यक्तिले चलचित्र हेर्न सक्छ। चलचित्र मात्रै हेर्ने होइन, आफ्नै पनि हरेक व्यक्तिले आफ्नै बारेमा पनि चलचित्र बनाइरहेछ आजभोलि। टिकटकमा हरेक व्यक्ति नाचिरहेछ, हरेक व्यक्ति गाइरहेछ, हरेक व्यक्ति नाटक गरिरहेछ, हरेक व्यक्ति पनि कलाकार भइरहेको छ। त्यसकारण आजभोलि फेरि चलचित्रलाई ग्रहण गर्ने तरिका अलिक फरक छ टेक्नोलोजीले गर्दाखेरि। तर विगतमा चाहिँ नि चलचित्र असाध्यै व्यक्तिले आफ्नो पुरा ऊर्जा खर्चेर हेर्थ्यो कि त्यसको मजा अर्कै थियो। तर आजकल अब टेक्नोलोजीले अलिकति परिवर्तित भएको छ। अब चलचित्र मेकर्सहरूलाई अझ ठुलो चुनौती छ, किनकि अब हरेक व्यक्तिले सामान्य रूपमा बनाउन सक्छ चलचित्र आजभोलि त, होइन? आजकल त बच्चा जन्मेर आमा पछि भन्छ, आमाको फोटो पहिला खिचिदिन्छ, त्यस्तो चाहिँ नि प्रविधि आइसकेको छ। त्यसैले आजकल चाहिँ नि अब आफूलाई एकदमै चलचित्र मेकर भन्ने व्यक्तिले त अझ राम्रो गर्नु पर्यो नि, अझ परिष्कृत, अझ राम्रो अर्को लेभलबाट गर्नुपर्ने हुन्छ, किनकि हरेक व्यक्तिलाई ज्ञान छ चलचित्र कसरी बनाउने भन्ने। त्यस कारण आजको समय चाहिँ त्यस्तो छ।